दर्शकवृन्द, तपाईँहरूलाई राष्ट्रिय राजमार्ग 10 को अपडेट दिने क्रममा हामी लगातार राष्ट्रिय राजमार्ग 10 बाट अपडेट दिइरहेका थियौँ भने आजको जुन ताजा अपडेट लिएर तपाईँहरूको समक्ष हामी आइपुगेछौँ। दर्शकवृन्द, हिजो बेलुका 6 बजीदेखि लिएर आज बेलुकाको 6 बजीसम्म राष्ट्रिय राजमार्ग 10 सम्पूर्ण रूपले बन्द रहेको छ। बन्द रहनुको मुख्य कारण र कुन कुन जग्गामा बन्द छ भन्ने कुरा तपाईँहरूलाई हामी जानकारी गराउँछौँ। हिजो बिहान 9:30 बागपुल नजिक र बागपुलदेखि यता भसुवादेखि उता पग्ला झोडामा जुन प्रकारले ढुङ्गा झरेको थियो, ढुङ्गा झरेर एउटा गोरुबथानबाट कालेबुङ आउने सवारी गाडीलाई क्षतिग्रस्त बनाएको थियो भने त्यस गाडीमा 5 जना पेसेन्जरहरू यानि यात्रीहरू सवार थिए, जसलाई कुनै अब ज्यानमालको क्षति भएको छैन। तर माथिबाट एकदमै ठुल्ठुलो ढुङ्गा झरेको हुनाले बाटो धेरै बेर अवरोध भएको थियो। यसलाई नै मध्यनजर राखेर एनएचआइडिसिएलले हिजो बेलुकी एउटा नोटिफिकेसन यानि अधिसूचना जारी गरेको छ कि त्यो जग्गालाई मेन्टेन गर्ने, मेन्टेनेन्स गर्ने, बनाउने, सफा गर्ने जुन अधिसूचना जारी गरेको थियो, जसको कारणले गर्दाखेरि हिजो बेलुकी 6 बजीदेखि लिएर आज बेलुकी 6 बजीसम्म राष्ट्रिय राजमार्ग 10 सम्पूर्ण रूपले बन्द रहेको छ। तपाईँहरूलाई हामी फेरि जानकारी गराउन चाहन्छौँ कि बागपुल नजिक भसुवादेखि अगाडि बागपुलदेखि पछाडि बिचमा रहेको जुन पग्ला झोडा भनिन्छ, त्यो पग्ला झोडामा जुन प्रकारले ढुङ्गा झरेको थियो, माथिबाट ठुल्ठुलो ढुङ्गाहरू झरेको थियो, त्यसले गर्दाखेरि बाटो त्यहाँनिर बिग्रेको हुनाले त्यो जग्गामा पनि मेन्टेनेन्स गर्न अत्यन्तै जरुरी भएको हुनाले त्यस जग्गालाई मेन्टेनेन्स गर्नको लागि नै यो बन्द राखिएको भने राष्ट्रिय राजमार्ग 10 को विभिन्न जग्गामा अहिले कामहरू, मेन्टेनेन्सको कामहरू चलिरहेछ। तर एनएचआइडिसिएललाई पनि एउटा ठुलो चुनौती के रहेको छ भने बर्खायामले गर्दाखेरि ढङ्गले काम गर्न नपाएको उहाँहरूले पनि जानकारी गराउनु भएको छ। विभिन्न जग्गामा जुन मर्मतीको काम छ त्यो कति जग्गामा सकिएको छ, मर्मती गरिसकिएको छ भने कति जग्गामा तीव्र रूपले चलिरहेछ भने टिस्टादेखि नजिक रवि झोडाको छेउमा पनि अहिले मर्मतीको काम चलिरहेछ भने आज बन्द रहनुको मुख्य कारण के छ भने कालीझोडा पार गरेपछि भसुवा आउँछ, भसुवाको बादमा पग्ला झोडा आउँछ, जुन झोडाबाट चाहिँ ठुल्ठुलो ढुङ्गा झरेर हिजो जुन वाहनलाई क्षतिग्रस्त बनाएको थियो, गोरुबथानबाट कालिम्पोङ आउने एउटा यात्री वाहनलाई, त्यस जग्गालाई नै आज मर्मती गर्ने र राम्रोसँगले मेन्टेनेन्स गर्ने उद्देश्यले नै आज राष्ट्रिय राजमार्ग 10 लाई बन्द राखिएको छ भने तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ कि तपाईँहरू यदि आज सिलगढीको यात्रा गर्नुहुन्छ भने तपाईँहरूले वैकल्पिक मार्ग अप्नाइदिने। विशेष गरी सिक्किमलाई हामी के जानकारी गराउन चाहन्छौँ भने आज राष्ट्रिय राजमार्ग 10 सम्पूर्ण रूपले बन्द रहेको छ र त्यसले गर्दाखेरि तपाईँहरूले यदि सिक्किमबाट तपाईँहरू सिलगढीको यात्रा गर्नुहुनेछ भने तपाईँहरूले सिधै लाभाको बाटो अपनाउने तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। अधिकांश मानिसहरूले पन्बुको बाटो अपनाएर जाने गर्दछन् भने पन्बु भएर जाँदाखेरि पनि कालीझोडामा गएपछि कालीझोडा निक्लिन्छ, कालीझोडामा पुगेपछि तपाईँहरू समस्यामा पर्न सक्नुहुन्छ र विशेष गरी सिक्किमबाट जतिजना मानिसहरूले यात्रा गर्नुहुनेछ उहाँहरूले लाभाको बाटो अपनाएर सिलगढी गइदिने तपाईँहरूलाई हामी अपिल गर्छौँ र राष्ट्रिय राजमार्ग 10 को सम्पूर्ण रूपले जानकारी लिएर मात्रै तपाईँहरूले यात्रा गर्ने, किनभने जानकारी बिना तपाईँहरूले यात्रा गर्नु भने तपाईँहरू हिजोकै जस्तो समस्यामा पर्न सक्नुहुन्छ। जुन प्रकारले हिजो लामो जाम लागेको थियो, बाटो खुले तापनि जाम खुल्न या जाम सफा हुन धेरै बेर समय लागेको थियो र तपाईँहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ। आज बन्द हुनुको मुख्य कारण आज जुन जुन जग्गा मेन्टेनेन्स हुन्छ त्यसलाई पग्ला झोडा भनिन्छ। बागपुलकै छेउमा यताबाट जाँदाखेरि बागपुल पुग्नुभन्दा पहिला, उताबाट आउँदाखेरि सिलगढीबाट आउँदाखेरि बागपुल क्रस गरेपछि वल्लोपट्टिको जुन खोल्सा छ त्यो खोल्सामा ढुङ्गा झरेको हुनाले र धेरै क्षति पुर्याएको हुनाले त्यो जग्गालाई मेन्टेनेन्स गर्नको लागि आज राष्ट्रिय राजमार्ग 10 सम्पूर्ण रूपले हिजो बेलुकी 6 बजीदेखि लिएर आज बेलुका 6 बजीसम्म बन्द राखिएको छ र यस्तै यस्तै अपडेट लिएर तपाईँहरूको समक्ष हामी आउने गर्छौँ र हामीलाई फलो सब्सक्राइब गर्न नभुल्नु।